मित्रहरू नमस्ते, सबैजनालाई हार्दिक स्वागत छ मेरो यस युट्युब च्यानलको नयाँ एपिसोडमा। आजको यस एपिसोडमा मैले यहाँहरू समक्ष अार्थिक एेन २०७८ का मूलभूत व्यवस्थाहरूको बारेमा चर्चा गर्ने प्रयास गर्दैछु। यहाँहरूलाई थाहा छँदैछ, यसभन्दा अघि मैले मेरो युट्युब च्यानल मार्फत नेपालको वजेट २०७८-७९ को मूलभूत व्यवस्थाहरूको बारेमा चर्चा गरिसकेको छु। त्यसै श्रृङ्खलाको दोस्रो एपिसोडमा मैले अार्थिक एेन २०७८ का बेसिक स्ट्रक्चरको बारेमा चर्चा गर्दैछु र यो अलिकता लामो च्याप्टर हुने भएको कारणले मैले यसभन्दा पछाडि अर्को भिडियो पनि यहाँहरू समक्ष ल्याउनेछु। उक्त भिडियोमा मैले यहाँहरू समक्ष अार्थिक एेन २०७८-७९ ले गरेका मूलभूत छुट तथा सहुलियतका व्यवस्थाहरू के छन्, नवीन व्यवस्थाहरू के हुन्, तिनको बारेमा चर्चा गर्नेछु। त्यसैले मेरो यस युट्युब च्यानललाई यहाँहरूले लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। त मित्रहरू आउनु सुरु गरौँ अार्थिक एेन २०७८ को बेसिक स्ट्रक्चरको बारेमा। यहाँहरूलाई थाहा छँदैछ, अार्थिक एेन २०७८-७९ नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावहरूलाई कार्यान्वयन गर्नका लागि ल्याइएको ऐन हो। नेपाल सरकारले आर्थिक वर्ष ७८-६९ मा के कति राजस्वहरू सङ्कलन गर्ने, के कति नयाँ राजस्वहरू लगाउने, भइरहेका राजस्वहरूलाई कसरी संशोधन गर्ने र राजस्वमा के कति छुट सुविधाहरू दिने भन्ने विषयमा नेपाल सरकारको जुन प्रस्ताव हुन्छ त्यो प्रस्तावलाई कार्यान्वयन गर्नका लागि अार्थिक एेन २०७८ ल्याइन्छ। त मित्रहरू, अार्थिक एेन आउनुभन्दा पहिला आर्थिक विधेयक ल्याइनुपर्छ। आर्थिक विधेयक संविधानको धारा 119 बमोजिम पेश गरिन्छ, तर अहिलेको अवस्थामा संसद नभएको कारणले अार्थिक अध्यादेश ल्याइएको छ। त्यसैले यहाँ अार्थिक एेन २०७८-७९ भन्नुभन्दा पनि अार्थिक अध्यादेश २०७८-७९ भन्नु बेटर हुनेछ। त अार्थिक एेन अथवा आर्थिक अध्यादेश जुन हाम्रो २०७८ साल जेठ महिनाको 15 गते जारी गरिएको छ, यो अार्थिक ऐनले आगामी आर्थिक वर्षमा सरकारले गर्न खोजेका राजस्वसँग सम्बन्धित विभिन्न क्रियाकलापहरूलाई मूर्त रूप दिन्छ र यो अार्थिक ऐनका कतिपय दफाहरू तुरुन्तै सोही दिनदेखि लागू हुन्छ र कतिपय दफाहरू अर्को आर्थिक वर्ष अथवा २०७८ साउन 1 गतेदेखि लागू हुन्छ। त्यसैले आयकर ऐनका कुन कुन दफाहरू जारी भएकै दिन लागू हुने र कुन दफाहरू आर्थिक वर्ष सुरु भएपछि लाग्ने भन्ने कुराहरू पनि यहाँहरूले याद गर्नुपर्ने हुन्छ। र अार्थिक एेन पास नहुँदै तुरुन्तै लागू हुनुको कारण नेपालमा सामूहिक कर असुली ऐन २०१२ छ। उक्त ऐनको प्रावधान बमोजिम नेपाल सरकारले कुनै प्रस्तावहरू पेश गर्यो राजस्वको सम्बन्धमा भने त्यस्तो प्रस्तावलाई तुरुन्त सोही समयमा नै लागू गर्न सकिने व्यवस्था छ। त्यसैले भन्सारका व्यवस्थाहरू, कतिपय अन्तशुल्क सम्बन्धी व्यवस्थाहरू अार्थिक एेन अथवा आर्थिक विधेयक लागू भएको दिन २०७८ साल जेठ महिनाको 15 गतेदेखि नै लागू हुन्छ। अब नेपाल सरकारको वजेट वक्तव्यमा उल्लेख भए बमोजिम समग्र हाम्रो ७८-७९ मा राजस्व परिचालनका उद्देश्यहरू के के छन् भनेर हामीले हेऱ्यौँ भने जम्मा 5वटा उद्देश्यहरू सरकारले लिएको देखिन्छ। त्यसमा कोभिड-19बाट प्रभावित व्यवसायलाई छुट तथा सहुलियतहरू दिने, सुविधाहरू दिने, कोभिड-19बाट प्रभावित व्यवसायलाई राहत उपलब्ध गराउने एउटा उद्देश्य हो। त्यस्तै दोस्रो उद्देश्यमा राजस्व नीतिबाट लगानी प्रवर्धन गर्ने, उद्योगहरूको संरक्षण गर्ने र व्यापारलाई सहजीकरण गर्ने उद्देश्यहरू राखेको छ। त्यस्तै सरकारले राजस्व परिचालनको नीति मार्फत करहरूको दायरा विस्तार गर्ने, कराधारहरू संरक्षण गर्ने र राजस्व चुहावटलाई नियन्त्रण गर्ने उद्देश्यहरू लिएको देखिन्छ। त्यस्तै अर्को उद्देश्यमा राजस्व प्रणालीलाई थप गतिशील, स्वच्छ, पारदर्शी, स्वचालित र अनुमानयोग्य बनाउने उद्देश्यहरू रहेको छ। र राजस्व परिचालनको अन्तिम उद्देश्यमा राजस्व प्रशासनको दक्षता अभिवृद्धि गर्ने, राजस्व प्रशासनसँग सम्बन्धित विभिन्न खालका पूर्वाधारहरू विकास गर्ने र स्वैच्छिक रूपमा करदातालाई कर तिर्न उत्सुक गराउने, स्वैच्छिक कर सहभागिता बढाउने, यस्ता प्रकारका उद्देश्यहरू मूलभूत रूपमा 5वटा उद्देश्यहरू रहेका छन्। अार्थिक एेन २०७८ मा भन्सार सेवा दस्तुर लिने सम्बन्धमा व्यवस्था गरिएको छ। हुन त यो व्यवस्थाहरू पुरानो अार्थिक ऐनमा, अार्थिक एेन २०७७ मा पनि थियो, तर यो प्रत्येक वर्ष भन्सार सेवा दस्तुर कति लिने भन्ने विषय आउने गर्छ अार्थिक ऐनमा। त्यस्तै सन्दर्भमा अहिलेको अार्थिक ऐनले भन्सार सेवा दस्तुर निकासीको हकमा प्रति प्रज्ञापन पत्र रु 100 लाग्छ र पैठारीको हकमा प्रति प्रज्ञापन पत्र 500 लाग्छ। यसमा फेरि मूल्य अभिवृद्धि कर पनि लाग्छ, किन भन्दा यो सेवा शुल्क हो, सेवा शुल्कमा मूल्य अभिवृद्धि कर पनि लाग्छ। त्यस्तै निकासी महसुल लाग्ने मालवस्तु, कूटनीतिक तथा महसुल सुविधामा निकासी पैठारी हुने मालवस्तु, महसुल तिरी अस्थायी पैठारी गरिने मालवस्तुहरू, हवाई मार्गबाट यात्रुले आफैसँग लैजाने मालवस्तुहरू र रु 5000 सम्मको निकासी वा पैठारी गरिने मालवस्तुमा भन्सार सेवा दस्तुर लाग्दैन। त्यसैले मित्रहरू, यहाँनिर हरेक प्रज्ञापन पत्रको रु 100 रुपियाँ यदि निकासी गर्ने हो भने लाग्ने हो र पैठारी गर्नेको हकमा रु 500 रुपियाँ लाग्ने हो। तर त्यसमा केही अपवादहरू पनि छ, जस्तो निकासी महसुल जुनमा लाग्छ त्यसमा यो प्रज्ञापन पत्र दस्तुर अथवा भन्सार सेवा दस्तुर लाग्दैन। त्यस्तै कूटनीतिक तथा महसुल सुविधामा निकासी र पैठारी गर्ने जोसुकै मालवस्तुहरूमा पनि जतिसुकै प्रज्ञापन पत्रको मालवस्तु भए तापनि त्यसमा यो भन्सार सेवा दस्तुर लाग्ने छैन। त्यस्तै महसुल तिरेर अस्थायी पैठारी गरिने मालवस्तुहरू हुन सक्छन् कतिपय अवस्थामा, त्यस्तो बेलामा पनि भन्सार महसुल भन्सार सेवा दस्तुर लाग्दैन। र कुनै हवाई मार्गबाट यात्रुले आफैसँग विदेशमा लैजान मालवस्तुहरू लिएको छ भने त्यस्तो बेलामा पनि भन्सार सेवा दस्तुर लाग्ने छैन। र 5000 सम्मको मालवस्तु निकासी वा पैठारी गर्दा त्यस्तो मालवस्तुमा पनि भन्सार सेवा दस्तुर लाग्दैन। त मित्रहरू, अहिलेको आर्थिक ऐनले आर्थिक ऐनको दफा 4 मा कृषि सुधार शुल्कको व्यवस्था गरिएको छ। खास गरिकन आर्थिक ऐनको जुन अनुसूचीमा उल्लेखित कृषिजन्य मालवस्तुहरूमा कृषि सुधार शुल्क लगाइन्छ, तर त्यस्तो कृषि सुधार शुल्क भारत र चीनबाट पैठारी भएका मालवस्तुहरूमा लाग्दैन, तर कृषि सुधार शुल्क भने तिनीहरूमा लाग्छ। त्यस्तै पैठारी महसुल कुनै पनि वस्तुहरूमा पैठारीको महसुल जुन भन्सार महसुल छ त्यो भन्सार महसुल लाग्ने छ भने त्यस्तोमा कृषि सुधार शुल्क लाग्दैन। त्यसैले कि त कृषि सुधार शुल्क लाग्छ कि चाहिँ पैठारी महसुल लाग्छ, इम्पोर्ट ड्युटी भन्सार महसुल लाग्छ। यो भन्सार महसुल लागेकोमा कृषि सुधार शुल्क लाग्दैन। तर भारत र चीनबाट जुन पैठारी भएका मालवस्तुहरू छन् तिनीहरूमा भन्सार लाग्दैन, तर कृषि सुधार शुल्क चाहिँ लाग्छ। र कृषि सुधार शुल्कको जम्मा दुईवटा दरहरू रहेको छ तोकिएका मालवस्तुहरूमा, एउटामा 5% छ र अर्कोमा 9% दर रहेको छ। त्यस्तै स्वास्थ्य जोखिम कर लगाउने कुरा गरेको छ सरकारले, दफा 7 मा उल्लेख भएको छ। यसमा बिँडीमा खास गरिकन स्वास्थ्य जोखिम कर भन्नुको मतलब चुरोट, बिँडी, सुर्ती, पान मसला इत्यादिहरूमा लगाइने जुन भन्सारमा इम्पोर्ट गर्दा लगाइने कर हो त्यसलाई स्वास्थ्य जोखिम कर भनेर भनिएको छ। अन्तशुल्क अलग हो, फेरि अन्तशुल्क पनि लाग्छ, तर त्यसभन्दा पहिला प्रति बिँडीको जुन प्रति खिल्ली हुन्छ त्यो खिल्लीमा 25 पैसाको दरले स्वास्थ्य जोखिम कर, हेल्थ हजार्ड ट्याक्स HST भनेर भन्छौँ, त्यो कर लाग्छ। त्यस्तै चुरोट र सिगारमा प्रति खिल्ली 50 पैसा लाग्छ। त्यस्तै सुर्ती, खैनी, गुटखा, पान मसला प्रति केजीमा 40 रुपियाँको दरले स्वास्थ्य जोखिम कर लगाउने व्यवस्था छ। त्यस्तै नेपाल सरकारले आगामी आर्थिक वर्षमा शिक्षा सेवा शुल्क पनि लगाउनेछ, जुन आर्थिक ऐन 2078 को दफा 8 मा उल्लेख गरिएको छ। खास गरिकन विदेश अध्ययन गर्न जाने जो विद्यार्थीहरू छन् तिनीहरूलाई शिक्षण शुल्कको सटही सुविधा, जुन विदेश पढ्न जाँदा पैसा सटही सुविधा लिन्छन्, त्यो सटही सुविधा दिँदा बैङ्कहरूले त्यो टोटल सटही सुविधाको जति पनि उनीहरूले विदेशी मुद्रा कन्भर्ट गर्छ त्यसको 2% शुल्क लाग्छ शिक्षा सेवा शुल्क बापत। यो रकम बैङ्कहरूले उठाउँछ र जुन बैङ्कले सटही सुविधा दिन्छ त्यो बैङ्कले त्यो महिनाभरिको कारोबारको आधारमा कलेक्सन भएको जति पनि शिक्षा सेवा शुल्क छ त्यसलाई अर्को महिनाको 25 गतेभित्र सम्बन्धित आन्तरिक राजस्व कार्यालयको राजस्व खातामा दाखिला गर्छ र यदि समयमै दाखिला गरेन भने ब्याङ्कलाई वार्षिक 15% दरले ब्याज पनि लाग्छ। विदेशी मुद्रा सटही गरिसकेको तर अध्ययन गर्न कुनै पनि व्यक्ति जान पाएन विविध कारणले भने त्यस्तो विद्यार्थीको लागि शिक्षा सेवा शुल्कको रकम दाखिला त भइसकेको हुन्छ, ब्याङ्कले फिर्ता गर्न मिल्दैन, त्यो चाहिँ आन्तरिक राजस्व विभागले तोकिदिएको प्रक्रिया बमोजिम फिर्ता पाइन्छ। त्यस्तै मित्रहरू, दफा 9 मा पूर्वाधार विकास कर छ। खास गरिकन पूर्वाधार बनाउने भन्ने शर्तमा पूर्वाधारको विकास गर्नका लागि नेपालमा पैठारी हुने जति पनि पेट्रोल र डिजेल छ, यो पेट्रोल र डिजेलमा प्रति लिटर 10 रुपियाँको दरले नेपाल सरकारले कर लगाउँछ। यो भन्सारमा असुल उपर गरिन्छ। त्यस्तै सडक निर्माण दस्तुर छ दफा 10 मा। पैठारी वा उत्पादन हुने सवारी साधनहरूमा अनुसूची 3 बमोजिम लाग्ने भनेको छ। यसमा विभिन्न सिसीहरूको मोटरसाइकलहरूदेखि लिएर गाडीहरूमा विभिन्न सिसीहरूको आधारमा सडक निर्माण दस्तुर लगाइनेछ। त्यस्तै अर्को सडक मर्मत तथा सुधार दस्तुर छ। यसमा पैठारी हुने पेट्रोलमा प्रति लिटर 4 रुपियाँ लाग्छ, डिजेलमा प्रति लिटर 2 रुपियाँको दरले सडक मर्मत तथा सुधार दस्तुर लाग्छ। त्यस्तै दफा 13 मा यहाँहरूले हेर्नुभयो भने प्रदूषण नियन्त्रण शुल्क छ। नेपालभित्र बिक्री हुने पेट्रोल तथा डिजेलमा प्रति लिटर 1 रुपियाँ 50 पैसाको दरले प्रदूषण नियन्त्रण शुल्क लाग्छ। पैठारीकर्ताले असुल गरी महिना समाप्त भएको 25 दिनभित्र सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा बुझाइसक्नुपर्छ अथवा पेट्रोलको हकमा अथवा डिजेलको हकमा नेपालमा पैठारीकर्ता भनेको नेपाल आयल निगम हो। त्यसैले नेपाल आयल निगमले यो जति बिक्री भएको छ नेपाल आयल निगमबाट, त्यो बिक्री भएको डिजल र पेट्रोलमा प्रति लिटर 1 रुपियाँ 50 पैसाको दरले सङ्कलन गर्नुपर्छ र महिना समाप्त भएको 25 दिनभित्र सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा बुझाउनु पर्ने हुन्छ। समयमै बुझाएन भने नेपाल आयल निगमलाई 15% ब्याज पनि लाग्छ र यो प्रदूषण नियन्त्रण शुल्कको समग्र प्रशासन आन्तरिक राजस्व विभागले गर्दछ। त्यस्तै मित्रहरू, आर्थिक अध्यादेश 2078 मा टेलिफोन स्वामित्व शुल्कको व्यवस्था गरिएको छ। दफा 14 मा टेलिफोन स्वामित्व शुल्क छ।
कुनै पनि व्यक्तिले नयाँ टेलिफोनको सेट जडान गर्दछ भने त्यस्तो नयाँ सेट टेलिफोन सेट जडान गर्ने ग्राहकबाट 500 रुपियाँ प्रति ग्राहक टेलिफोन स्वामित्व शुल्क लाग्छ र यो स्वामित्व परिवर्तन भएर अर्को व्यक्तिकोमा सर्यो भने त्यस्तोमा पनि जुन व्यक्तिकोमा टेलिफोन स्वामित्व सरेको छ त्यो व्यक्तिमा 500 रुपियाँ फेरि चार्ज लाग्छ टेलिफोन स्वामित्व शुल्क। त्यस्तै मोबाइल फोनको हकमा सिम कार्ड र रिचार्ज शुल्कको 2% स्वामित्व शुल्क लाग्छ। सेवा प्रदान गर्ने निकायले उठाई सामान समाप्त भएको 25 गतेभित्र आन्तरिक राजस्व कार्यालयमा बुझाइदिनुपर्छ। नेपाल टेलिकमले अथवा एनटिसीले यस्ता निकायहरू जसले टेलिफोन स्वामित्वको सेवा शुल्क प्रदान स्वामित्वको सेवा प्रवाह गर्दछन् तिनीहरूले उठाउनुपर्छ महिना महिनाको र अर्को महिनाको 25 गतेभित्र आन्तरिक राजस्व कार्यालयमा बुझाउनुपर्छ र यसको यो टेलिफोन स्वामित्व शुल्कको प्रशासन पनि आन्तरिक राजस्व विभागले गर्दछ। त्यस्तै मित्रहरू, आर्थिक विधेयक 2078 को दफा 15 मा दूरसञ्चार सेवा दस्तुरको उल्लेख गरिएको छ। टेलिफोन, मोबाइल, इन्टरनेट जस्ता सेवा उपलब्ध गराउने निकायले ग्राहकबाट असुल गर्ने जम्मा महसुलको 13% रकम दूरसञ्चार सेवा दस्तुर बापत लिनुपर्छ। 13% भ्याट अलग हुन्छ, यो दूरसञ्चार सेवा दस्तुर अलग हो। त्यस्तै इन्टरकनेक्सन चार्ज र फिक्स्ड ब्रोडब्यान्ड सेवा शुल्कको 50% सम्मको मर्मत सम्भार शुल्कमा यो दूरसञ्चार सेवा दस्तुर लाग्दैन। इन्टरकनेक्सन चार्ज भन्नुको मतलब एउटा कुनै दूरसञ्चार सेवा प्रोभाइडरले अर्को कुनै त्यस्तै दूरसञ्चार सेवा प्रोभाइडर मार्फत कुनै चार्जहरू लिएर कुनै सेवा प्रदान गर्यो भने त्यसलाई इन्टरकनेक्सन चार्ज भनेर भन्छौँ। यो दूरसञ्चार सेवा दस्तुर महिना समाप्त भएको 25 दिनभित्र सम्बन्धित राजस्व खातामा दाखिला गर्नुपर्छ र यदि बुझाएन भने बाँकी रकममा मासिक 5% का दरले थप दस्तुर लाग्छ। दूरसञ्चार सेवा दस्तुरको प्रशासन पनि आन्तरिक राजस्व विभागले नै गर्दछ। त्यस्तै मित्रहरू, आर्थिक विधेयक 2078 को दफा 16 मा क्यासिनो रोयल्टीको व्यवस्था गरिएको छ। नेपालमा क्यासिनो व्यवसायलाई लमसममा एकैचोटि लाइसेन्स लिने क्रममा ठुलो मात्रामा कर लगाइन्छ। वास्तवमा क्यासिनोलाई वार्षिक 4 करोड रुपियाँ रोयल्टी बापत लिइन्छ र यो यदि क्यासिनोहरू सानो मिनी क्यासिनो आधुनिक मसिनहरूबाट मात्र खेलाइने जुन चाहिँ मिनी क्यासिनो हुन्छ त्यस्तो प्रकारको मिनी क्यासिनोहरू छ भने त्यसलाई वार्षिक 1 करोड रुपियाँ मात्रै रोयल्टी लाग्छ। त्यस्तै त्यस्तो मिनी क्यासिनोहरू एक ठाउँ एक स्थानबाट मात्र खेलाउन पाउँछ, एक ठाउँमा इजाजत लिएर देशैभरि विभिन्न ठाउँहरूमा खेलाउन पाउँदैन। त्यस्तै यो क्यासिनो रोयल्टी आर्थिक वर्ष सुरु भएको 6 महिनाभित्र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा दाखिला गर्नुपर्छ र यो समग्र यसको प्रशासन गर्ने क्यासिनो रोयल्टीको प्रशासन गर्ने निकाय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हो। यदि आर्थिक वर्ष सुरु भएको 6 महिनाभित्र कुनै पनि क्यासिनोले उल्लेखित रोयल्टी बुझाउन सकेन, बुझाएन भने अवधि नागेको 3 महिनाभित्रमा 15% थप शुल्क तिरेर नवीकरण गराउन पाउँछ। त्यस्तै त्यो 3 महिनाभित्र पनि सकेन भने थप 30% शुल्क लगाएर क्यासिनो रोयल्टी चुक्ता गर्न सक्छ। त्यस्तै आर्थिक वर्ष 76-77 सम्मको बक्यौता जुन क्यासिनो रोयल्टी तिर्न बाँकी थियो त्यो पुरै र सोमा लागेको थप शुल्क तथा वार्षिक शुल्क थप शुल्कको 50% 78 चैत्रभित्र दाखिला गरेमा बाँकी थप दस्तुर र ब्याज पनि छुट दिने उल्लेख गरिएको छ। त्यस्तै मित्रहरू, दफा 17 मा सामाजिक सुरक्षा कोषको व्यवस्था गरिएको छ। आयकर ऐन बमोजिम एकल प्राकृतिक व्यक्तिको रोजगारीको पहिलो 4 लाखसम्म 1% र दम्पतिको हकमा 4,50,000 सम्म 1% का दरले सामाजिक सुरक्षा कर लगाइन्छ। जुन कर सिधै सामाजिक सुरक्षाको लागि खर्च गरिन्छ त्यसलाई अलग्गै राजस्व खातामा दाखिला गरिन्छ, त्यसलाई हामी आयकरको हिसाबमा लिँदैनौँ। निवृत्ति भरण आय भन्नुको मतलब कसैको पेन्सन आय छ, निवृत्ति भरण कोष र योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा योगदान गर्ने व्यक्तिको आयमा यस्तो 1% कर लाग्दैन। त्यस्तै मित्रहरू, दफा 18 मा नेपाल सरकारले चाहेमा दरहरू घटाउन, बढाउन, छुट दिन पनि सक्ने व्यवस्थाहरू छ। नेपाल सरकारले कुनै पनि राजस्वका दरहरू यो आर्थिक वर्षमा घटाउन, बढाउन, आंशिक रूपमा छुट दिन वा पूर्ण रूपमा छुट दिन सक्छ। त्यस्तै मुनाफा रहित संस्था, सार्वजनिक निकाय वा अन्य निकायहरूलाई छुट दिन पनि सक्छ र आयोजनाहरूलाई लाग्ने कर पनि नेपाल सरकारले चाह्यो भने छुट दिन सक्छ। त्यस्तै सुविधा विभिन्न यो आर्थिक ऐनले जुन सुविधाहरू दिएको हुन्छ, छुट सहुलियत सुविधाहरू, त्यस्तो प्रकारको छुट सहुलियत र सुविधाहरूको दुरुपयोग गरेमा त्यस्तो छुट असुल गरी त्यति बराबरको जरिवाना गर्ने प्रावधानहरू पनि रहेको छ। त्यस्तै घटाएको, बढाएको वा छुट दिएको जति पनि करहरूको विवरण छ त्यो विवरण संसद समक्ष पेश गर्नुपर्छ, संसदमा टेबल गर्नुपर्छ र नेपाल राजपत्रमा सूचना पनि प्रकाशन गर्नुपर्छ।
यस्तै मित्रहरू, प्रक्रिया सरलीकरण वा बाधा अड्काउ फुका गर्न सक्ने भन्ने व्यवस्था छ दफा 20 मा। अर्थ मन्त्रालयले अवधि थप गर्ने, सरलीकरण गर्ने वा अन्य बाधाहरू अड्काउहरू फुकाउ गर्न सक्छ। त्यस्तो कुराहरू नेपाल राजपत्रमा सूचना प्रकाशित गर्नुपर्छ। मित्रहरू, आर्थिक विधेयक 2078 ले प्रशासकीय पुनरावलोकन वा पुनरावेदनमा रहेका मुद्दा फिर्ता लिई कर तिरेमा त्यसमा लागेको शुल्क, थप दस्तुर, जरिवाना मिना गरिने प्रावधान छ दफा 20 मा। खास गरिकन जस्तो आयकरमा मूल्यवृद्धि कर, अन्तशुल्क ऐन बमोजिम कर अधिकृतहरूले निर्धारण गरेको कर उप कुनै पनि व्यक्तिले चित्त नबुझाइकन यदि 2077 साल असारभित्र भएको कर निर्धारणमा चित्त नबुझाएर प्रशासकीय पुनरावलोकन भन्नुको मतलब आन्तरिक राजस्व विभागको महानिर्देशक समक्ष र राजस्व न्यायाधिकरणमा यदि पुनरावेदन दिएको छ भने त्यस्तो बेलामा त्यो मुद्दा फिर्ता लिएर तिर्न पर्ने जम्मा कर र ब्याजको जति पनि ब्याज छ त्यो ब्याजको 50% रकम 78 साल मङ्सिरसम्म बुझाएमा त्यसमा लागेको बाँकी ब्याज, बाँकी 50% ब्याज, त्यसमा लाग्ने शुल्क, थप दस्तुर र जरिवानाहरू सम्पूर्ण रूपमा मिना हुने व्यवस्था छ। तर यस्तो मिना यदि झुट्टा वा नक्कली बीजक को छानबिनको आधारमा कर निर्धारण भएको छ भने त्यस्तोमा यस्तो सुविधा मिल्दैन। त्यस्तै नेपाल सरकारले बक्यौता रकम मिना दिने व्यवस्था छ दफा 21 मा। अन्तशुल्क ऐन 2015, आयकर ऐन 2031 तथा मूल्य अभिवृद्धि कर लागू हुनुभन्दा पहिलाको करहरूको बक्यौता रकम मध्ये करको 75% रकम 78 पौष मसान्तभित्र बुझाएमा त्यसमा लागेका बाँकी रकमहरू, त्यसको ब्याजहरू, थप दस्तुर शुल्क इत्यादि सम्पूर्ण कुरा मिना हुन्छ। त्यस्तै आयकर ऐन 2058, अन्तशुल्क ऐन 2058 र मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिमको जुन करहरू निर्धारण भई 76 असारसम्म निर्धारित भएको कर रकम र सोको ब्याज रकम दाखिला गरेमा त्यस्तोमा लाग्ने थप दस्तुर, शुल्क र जरिवानाहरू मिना गर्ने व्यवस्था छ। त्यस्तै गैर नाफामूलक सामाजिक अस्पताल वा स्वास्थ्य संस्था वा विद्युतीय सञ्जालमा आधारित सवारी सेवा उपलब्ध गराउनेहरू जस्तो टुटलहरू, यिनीहरू जस्तोलाई यिनीहरूले जुन सञ्चालकलाई, यिनीहरू सञ्चालन गर्ने जुन सञ्चालकहरू छन् यिनीहरूलाई 78 ज्येष्ठ 15 सम्म निर्धारण भएको आयकर तथा मूल्यवृद्धि कर 78 पौष मसान्तभित्र निवेदन दिएमा मिन्ना हुने व्यवस्था पनि छ। त्यस्तै मित्रहरू, उत्पत्तिको प्रमाणपत्र जारी गर्नुपर्ने हुन्छ नेपालबाट विदेश जाने सामानहरूको हकमा, एक्सपोर्ट गर्ने वस्तुहरूको हकमा सर्टिफिकेट अफ ओरिजिन जारी गर्नुपर्छ। नेपाल सरकारले Nepal chamber of commerce, Nepal उद्योग परिसङ्घलाई उत्पत्तिको प्रमाणपत्र जारी गर्ने अधिकारीको रूपमा तोकेको छ र यो उत्पत्तिको प्रमाणपत्र जारी गरे बापत त्यसमा उनीहरूले निश्चित शुल्क लिन्छन्। त्यो शुल्कमा भ्याट लाग्छ, आयकरहरू पनि लाग्छ। त्यसैले त्यसमा जुन उत्पत्तिको प्रमाणपत्र जारी गरे बापतको कर, थप दस्तुर, ब्याज र जरिवाना छ, त्यो जरिवाना यदि 78 ज्येष्ठ 14 सम्म बुझाउन बाँकी रहेको मूल्यवृद्धि कर, सो मितिसम्म आन्तरिक राजस्व कार्यालयबाट कर निर्धारण भई बुझाउन बाँकी रहेको मूल्यवृद्धि कर र सोमा लागेको ब्याज, थप दस्तुर र जरिवानाहरू सम्पूर्ण रूपमा मिना हुनेछ भन्ने व्यवस्था दफा 22 मा छ। त्यस्तै मित्रहरू, ट्रेकिङ तथा टुर प्याकेजमा लाग्ने थप दस्तुर, ब्याज र जरिवाना मिना सम्बन्धी व्यवस्था दफा 23 मा छ। यस्तो ट्रेकिङ तथा टुर प्याकेज जुन कोभिड-19बाट सबैभन्दा बढी प्रभावित भएका व्यवसायहरू हुन्, यिनीहरूमा संलग्न हुनेले विगतमा गरेको कारोबारलाई कर छुटको कारोबारको रूपमा देखाएर मूल्य अभिवृद्धि कर नतिरेकोमा 78 ज्येष्ठ 14 सम्मको कारोबारको स्वयं घोषणा गरी त्यसमा लाग्ने मूल्य अभिवृद्धि कर 2078 पौष मसान्तसम्म दाखिला गरेमा त्यसमा लाग्ने ब्याज, थप दस्तुर र जरिवानाहरू मिना हुने व्यवस्था छ। त्यस्तै यदि यस्ता निकायहरूलाई आन्तरिक राजस्व कार्यालयबाट कर निर्धारण भएको छ भने सो रकम 78 पौषभित्र दाखिला गरेमा त्यसमा लाग्ने ब्याज, थप दस्तुर र जरिवानाहरू पनि मिना हुने व्यवस्था छ। त्यस्तै यिनै निकायहरूले यदि प्रशासकीय पुनरावलोकन वा पुनरावेदनमा गएका छन् भने तिनीहरूले मुद्दा फिर्ता लिएर 78 पौषभित्र त्यो कर दाखिला गरेमा तिनीहरूलाई लाग्ने ब्याज, थप दस्तुर र जरिवानाहरू मिना गरिएको छ। त मित्रहरू, आज मैले यहाँहरूलाई आर्थिक ऐन 2078 को बेसिक स्ट्रक्चर, यसले ल्याएको केही मूलभूत पक्षहरूको बारेमा चर्चा गरेँ। यो भिडियो यहाँहरूलाई अत्यन्त उपयोगी लाग्यो होला भन्ने मैले आशा लिएको छु। अब यसभन्दा पछाडि अर्को श्रृङ्खलामा मैले यहाँहरूलाई आर्थिक ऐनका थप व्यवस्थाहरू, थप सहुलियतहरू, छुटहरू, के कस्ता व्यवस्थाहरू छन् तिनीहरूको बारेमा चर्चा गर्नेछु। आजलाई म यतिमै स्टप गर्छु। यहाँहरू सबैजना सुरक्षित रहनुहोस्। धन्यवाद।